Welcome back to my YouTube channel. यहाँहरूलाई फेरि आजको नयाँ दिनमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले योभन्दा अगाडिको भिडियोहरू हेरेर सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद। र आज नयाँ दिन नयाँ सुरुवातका साथमा म फेरि आएको छु। यहाँहरूलाई आज म फेरि के के गर्छु भन्ने कुरा देखाउन चाहन्छु। Welcome छ सबै मेरा गाइजहरूलाई। ल आजको यात्रा हाम्रो सुरु हुन्छ है त। गाइजहरू यस्तै हो गाउँले जीवन होइन, घाँस काट्ने, गोबर सोर्ने, खाना पकाउने, खेतबारीमा जाने, खाना पकाउने, खाने, यस्तै हो है। मेरो दैनिकी यसरी नै कटिरहेको छ। यहाँहरूले अवश्य पनि हेरेर साथ सपोर्ट सहयोग गर्नुहुनेछ। भिडियो यहाँहरूको चाहिँ नोटिफिकेसन आइसकेपछि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। म सुरुवाती चरणमा छु, यहाँहरूको सहयोग मलाई भरपुर आवश्यक छ। म चाहिँ घाँस काट्न हिँडेँ होइन, यहाँहरूले चाहिँ अवश्य पनि मलाई भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु है। गाइजहरू यसरी साउनको महिना सुरु भएको, साउनको महिना सुरु भएको हुँदाखेरि हजुरहरूको अबतिर के चलिरहेको छ कामकाज मलाई त केही पनि थाहा छैन। तर हाम्रोतिर चाहिँ जताततै वातावरण हरियाली हुनुका साथै अब चाहिँ पानी त त्यति धेरै पर्न सकेन अहिले असारमा। साउनको चाहिँ 1-2 गतेतिर पानी पर्यो अलिअलि। परिसकेपछि त्यही सामान्य तरिकाले अलिअलि मूलहरू निक्ले। त्यही मूलहरू निक्लेर चाहिँ अहिले के भयो भन्नुहुन्छ भन्दाखेरि खेत रोप्ने कार्यक्रम अलिअलि भयो। अरू चाहिँ रोप्नेको रोपियो, नरोप्नेको बाँकी नै छ है। यस्तै हो यहाँहरूले चाहिँ नि अब यस्तै हो। म चाहिँ भर्खर स्टार्टिङमा चाहिँ के छ कसो छ यताउति भनेर चाहिँ मैले भिडियो बनाउने, भिडियोहरूको चाहिँ नि एडिट गर्न सिक्ने, थम्बनेलहरू बनाउन सिक्ने गर्दैछु होइन आफै। यहाँहरूले चाहिँ अवश्य नै भिडियो हेरेर कमेन्ट गरेर राय सुझाव सल्लाह यहाँहरूले चाहिँ अवश्य पनि मलाई दिनुहुनेछ भन्ने मैले अपेक्षा लिइरहेको छु। म अस्ति पनि आएको थिएँ बारीमा, त्यो भिडियो यहाँहरूलाई हालेको छु। फेरि आज पनि बारीमा यसो घाँस काट्ने भनेर आएको छु। यहाँ कोदो रोप्ने, कोदो गोड्ने कार्यक्रम हुँदैछ, पानी पुऱ्याइदिनु पर्ने छ होइन। त्यही भएर गाइजहरू ल के छ यहाँहरूले चाहिँ नि अब मलाई भिडियो हेरेर चाहिँ सहयोग गर्न पऱ्यो है। ल हेर्नुहोस् यहाँबाट यस्तो यस्तो देखिन्छ पारी पारी गाउँहरू यस्तो छ। कार्यक्रम हुन लाहा, कोदो गोड्ने दुईजना हुनुहुन्छ खेताला, त्यही भएर ल कोदो गोड्ने खेतालालाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। के छ त मेरो भिडियो हेरेर चाहिँ यहाँहरूले साथ सहयोग सपोर्ट गर्न पऱ्यो। ल मैले पानी ल्याएर आइपुगेको छु। हाम्रो भाउजू हुनुहुन्छ, ए पानी पिउन लाउनु भएको। यहाँ कोदो गोड्ने कार्यक्रम हुँदैछ है। गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूले जति मलाई चाहिँ नि यो भिडियो हेरेर भ्यू टाइम अनि सब्सक्राइबर जति पुऱ्याइदिनुहुन्छ त्यति चाहिँ नि मैले यो मात्रै होइन, यहाँहरूलाई चाहिँ म अरू अरू तपाईँको चाहिँ नि विभिन्न ठाउँमा गएको, हुर गरेको यस्तै यस्तै चाहिँ नि भिडियोहरू, विभिन्न खालका भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्छु। जब पनि तपाईँहरूले चाहिँ नि मेरो भिडियो नै हेरिदिनुहुन्न, स्किप गर्नुहुन्छ भने मैले त भिडियो त हेर्न सक्दिनँ होइन। त्यो भएर यहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने जति सक्दो भ्यू चाहिँ गरिदिनु, फुल वाच टाइम चाहिँ पुरा गर्नुपर्ने छ, मैले सब्सक्राइब पुरा गर्नुपर्ने छ। त्यो भएर यहाँहरूले चाहिँ अवश्य पनि भिडियो चाहिँ हेर्नुहुन्छ र हेरिसकेपछि लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको छु। यहाँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि म चाहिँ यहाँहरूसँग चाहिँ म धेरै नै अपेक्षा राखेको छु है। यहाँहरूले त्यो कुरा चाहिँ मलाई, त्यति कुरा चाहिँ मलाई उपलब्ध चाहिँ यहाँहरूको तर्फबाट, यहाँहरूको त्याग, तपस्या, बलिदान जे भने पनि यहाँहरूले मलाई त्यति चाहिँ अवश्य पनि दिनुहुनेछ गाइजहरू। यस्तै हो गाउँले जीवन है।
लाग्न पर्छ के रे? तिलेसे लागेको कति राम्रो आलु हाम्रो आमाले पोहोर लगाएको। पोहोर अहिलेको चाहिँ बरु भदौमा लाउने त्यो राम्रो हुन्छ।
हजुर।
जयघाँस होला नि तपाईँ कहाँ? जयघाँस हो के हो? जौ छ। जौनी।
के भाउजू?
बाँसबारी।
गाइजहरू म घाँस काटेर डोको भरेर यी यसरी हिँडिसकेँ होइन। अब काेदाे गोड्ने खेतालालाई चिया पकाएर ल्याइदिनु छ है, आफूले नि चिया पकाएर खानु छ होइन। अब यी यत्तिको अलिअलि सानो सानो डोकामा दुहुने घाँस ट्याक्क काटेर हिँड्ने। यहाँहरूको चाहिँ नि के छ, भैँसी दुहुने घाँस छुट्टै, भैँसीलाई चाहिँ नि अघि पछि दुहिसकेपछि दुहुनुभन्दा अगाडि हाल्ने घाँस चाहिँ छुट्टै काट्ने चलन छ कि छैन? हाम्रोतिर त सकभर छुट्टा छुट्टै बनाउने चलन छ गाइजहरू, त्यही भएर यसरी चाहिँ नि घाँस काटेर ल्याइयो। गाइजहरू ल अब आज खेतालालाई चिया पकाउने कार्यक्रम सुरु भइसकेको छ। अब म चिया पकाउँछु अनि खेतालालाई लगिदिन्छु बारीमा।
बारीमा जाने हजुर।
हो
घरै बस्छु।
हो ल अब खेतालालाई चाय पकाउने। तिमी चाय खाने कि नखाने?
उता जान। चिया खाने।
खाने।
मम्मी चिया खानुहुन्न?
अह, मम्मीले चिया नखाने। तिमीले चाय खाने कि नखाने रे?
खाने।
हो, चाय खाने हैन? कस्तो निदर चिलाएको। चाय खाने बाबुले हैन? बाबुले चाय खाने, चाय खाने बाबुले।
मिसले जुत्ता लादेको।
हो,
यता मिस
कुन मिसले नि?
माया मिसले।
माया मिसलाई आज नमस्ते गर्यौ कि गरिनौ?
गरेको।
गरी के हौ? के भन्नुभयो त माया मिसले?
सबैमा।
राम्रोसित पढ भन्नुभएको? राम्रोसँग पढ बाबु भन्नुभयो? ए GH
यो आगो हो।
ती तौरे पनि हो?
आगो।
ए
यो उजिलो।
हो हो,
पाडा पाडा।
पावडा इच्छा। ए
तिनीहरूले पावर बनाएको सबै भन्छन्।
A for, B for, C for,
One, cat,
D for, E for, F for,
dog, elephant, fish.
G for, G for के हो? खै जी फर भनेको आउने रहन्छ। H for,
And
I for,
Ashram,
J for,
yak,
K for, L for.
and lion,
ओहो, कस्तो लाइनको भनेको के हो रे?
lion tiger.
Lion tiger भनेको जङ्गलको राजा
Oh,
हो रे।
अर्को त लिलै भन्थ्यो कोही।
हो,
अर्को त लिलै भन्यो।
फर के हो रे भन त?
भगवानहरू।
हो ए यान फर के हो रे? यान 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 फर के हो रे भन्देऊ? तितौरे, सिरी तितौरे। पाठशाला हो, रात भइन्छ हो। ओहो रातो हुन्छ, रातो हुन्छ, रातो हुन्छ। चाय पाको, चाय कसले खाने हो? हात खडा गरो, हाजिर हो। पढ्न लाग्यो हो? ए तिमी त पढन्ते हो का? तिमी पढन्ते हो कि घोकन्ते हो कि के हो? बेबी काका हो, काका हो, हो हो। काकाको मुन्टी चल्लुको टाउको बनाएको। ए कितने बढे यिनको मुख हो हो। पानी खाइन्? ए तिमीले खान्छौ कि खान्यौ त पानी? तिमीले पानी खान्छौ कि खान्यौ? हो। ए कसको? ए काकालाई पानी खान भनेको हौ? ए मुटु त कडा। तिमी कसको मुटु हो रे? हो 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 हो। ओके। ल गाइजहरू, फेरि यहाँहरूले चाहिँ दिनदिनै चिया पकाउँछ। अहिले पिउँदा नि पिउन चिया भन्नुलाई म चिया चाहिँ पकाएर खेतालालाई पुऱ्याइदिएँ अनि चिया खाँदैछु। चिया मैले खाएँ, तपाईँले खानुभयो? नखाए भए आउनुहोस् है। ल तपाईँले पकाएर खानुहोस्। अब भिडियोमा भने पनि अब आउन मिलेन है, अब नजिकको मान्छे त भए त आउन हुन्थ्यो। हो बुङलुङ लोटेको व्हाइट मेमेले, व्हाइट मेमे पनि कडा खा है। हो धारा मलाई राखिदेऊ, बाल्टीमा राखिदेऊ, बाल्टीभित्र हाल। अहिले भिज्छन् अनि पछि धुन हुन्छ क्या, त्यसलाई माझेर ल्याउँला, मैले माझ्छु का है। हुन्छ हजुर। हो जुत्ता लगाएर आऊ, राख कुनामा, जुत्ता भित्र राख, भित्र किचनमा। होइन यता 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 लगिदिन्छ नि, त्यहाँ छैन नि, चाबी बन्द छ त्यहाँको, भित्र राख। अहिले म परबारीमा जाउँला। के लाउने त तिमीले? तिम्रो चप्पल खै? ओहो त्यही जुत्ता लाऊ अब, तिनी जुत्ता। तिनै जुत्ता लाउने। के पढ्यौ रे? ल यहाँ आऊ त, अरू भनिदेऊ ड्याडीलाई, ल भनिदेऊ त के के पढ्यौ रे? मान्छेको पढाइ भइछ होइन, घन्टी बज्यो। के के पढ्यौ रे भनिदेऊ त मलाई।
यो कसको पुस्ता हो? कसको पुस्ता हो यो?
ब्राउन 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 मेमेको।
ए वाइट मेमे, वाइट मेमे।
व्हाइट मेमे, ब्राउन मेमे, अनि त्यहाँबाट अर्को ब्ल्याक मेमे, अर्को फेरि ब्राउन मेमे, सेतो मेमे, खैरो मेमे, कालो मेमे, खैरो मेमे,
खरे मेमे होइन, व्हाइट मेमे।
के व्हाइट मेमे।
अर्को मेमे
ल आज यहाँ बसेर के के पढ्यो स्कुलमा भनिदेऊ त।
व्हाइट, व्हाइट भनेको व्हाइट।
व्हाइट भनेको सेतो,
अब कालो,
कालो भनेको ब्ल्याक।
कालो भनेको ब्ल्याक भन्छन्। अब अर्को दुईटा
हाम्रा कतिवटा मेमे छन्? दुईटा हुन् र। यो व्हाइट मेमे, यो ब्राउन मेमे, यो ब्ल्याक मेमे, यो ब्राउन मेमे। कति भयो? 1 2 1 2 3 4।
होइन त,
फोरवटा मेमे, फोर मेमे भयो, फोर मेमे, फोर मेमे, फोर मेमे।
यो मेमे, यो मेमे।
1 2 3 4 5। ल भनिदेऊ त छिटो, 5 छन् भनिदेऊ त।
सारो मेमेहरू
इतना सारा मेमेहरू
एउटा व्हाइट मेमे, यो ब्राउन मेमे, व्हाइट मेमे,
हो। व्हाइट मेमे, ब्राउन मेमे, ब्ल्याक मेमे।
होइन टपका कालो मेमे,
ल चिया खाइसकेँ मैले गाइजहरू।
ब्राउन भनेको
ल गाइजहरू आज चाहिँ कर्कालो खाने हाम्रो प्लान छ साँझको खानामा है। कर्कालोको तयारी गर्दैछु म।
यो चाहिँ कुन खाने हो? यो काट्ने।
भर्ता त्यो आसीदेखि
आसिनी खतरा।
त्यो पुरै आइसकेको यहाँ पाख्न लाग्यो, देखि केही देखिँदैन।
हजुर कपाली फलामहरू।
छैन केही पनि।
बेलाङ चौक भन्ने।
यस्तो फाल्ने चलन छ है हाम्रोमा। आज चाहिँ हामी चाहिँ कर्कलो भन्छौँ, कोहीले चाहिँ गाभा साभा यताउति के के भन्छ भन्ने छ, हामी चाहिँ कर्कलो भन्छौँ है गाइजहरू। आज चाहिँ साँझको खानामा कर्कलो, एकदम सादा नर्मल तरिकाको पाक्छ कर्कलो। तपाईँहरू कस्तो तरिकाले पकाउनुहुन्छ कमेन्ट गर्नुहोला।
गाइज मेरो नास्ता चाहिँ सुरु भएको छ। यो पुरी छ चारवटा, पिसेको चटनी, लोकल भैँसीको चाहिँ नि मोही है। हजुरहरूले नास्ता खानुभयो? म त नास्ता सुरु गरेँ। आजको नास्ता यही हो है गाइजहरू। मेरो चाहिँ हजुरहरूको के छ, कस्तो छ, के खानुभयो? ल पुरी मिठो छ।
रोटी पो हुन्छ।
मलाई पुग्छ। सानो सानो लगाऊ। अर्को हेर न आएको। पिरो विशेष छ। पिरो गाइज, चटनी पिरो रहेछ। आहा।
ओके गाइज, आजको नास्तामा पुरी र मोही खाइयो। चारवटा पुरी र 2 कप चाहिँ नि लोकल भैँसीको मोही खाइयो है। यति भन्दै यहाँहरू समक्ष म यतिसम्म चाहिँ आज भिडियो चाहिँ राख्दै यहाँहरूबाट म आज बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै यहाँहरूबाट म छुटिन चाहन्छु। यहाँहरूले अवश्य पनि भिडियो हेरेर मन पराइदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ र अझ पनि मन पर्यो भने यहाँहरूले पेजलाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा ट्याङ्ग घन्टी बजाउनु हुनेछ भन्ने मैले अपेक्षा लिँदै यहाँहरू सबैलाई भिडियो फेरि पनि हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद, बाई बाई।